Good morning, good morning भाइ। लु बिहान भयो है, अब उठे हाम्रो छोरा उठे, यो भाले बास्दैछ कुकुरी कहाँ भन्छ है, है हाँस्दियो त। ले त बुइ बुइ गर्छ, अँ बुइ बुइ गर्छ। बिहानदेखि कराएर गीत गाएर सुत्नु दिएन हामीलाई। ल
खास महिना जस्तो लाग्छ नि, म फोनलाई साइड गरेर चोरी त हो।
होइन, आउने हप्ता जान्छु, आउने हप्ता जान्छु कि त्यहाँबाट चाहिँ एक हप्ता जस्तो उता बसेर आओस् न।
किन भन्दा यसलाई बिचरा खाना पुरा उयस गरिरहन्छ कि।
है आज त म फेरि जानुपर्छ पापा त भाइ, त्यही त पापा त जानुपर्छ फेरि है। ल घाम लागिरहेको छ, दिन अलिक उज्यालो भइरहेको छ। अब आज भोलिपल्ट हो, म हिजो आएको हो। अनि अब चाहिँ खानापिना खाएर एकछिन नानी खेलाएर खाजासाजा खाएर जाने हो है। हेलो भनिदियो, हेलो भनिदियो। बोकीमा आएको बिहानदेखिको उसले हल्ला गर्दै।
आज के भातै लान्छ,
अँ भाइ भाइले बिस्कुट यता हेर, क्यामेरामा हेर्दैछ।
प्रब्लम छैन।
हेऱ्यो क्यामेरामै।
म को हो भाइ,
गुड मर्निङ भन्नु त।
म को हो?
गुड मर्निङ म मेरो छोरा।
ल अब खाजासाजा खाने, त्योपछि पापा त जाने भाइ।
मैले यो प्रेग्नेन्सीमा हेर ल, योभन्दा ठुल्ठुलो आएको होइन है भाइ। तिमी पेटमा हुँदा मैले योभन्दा ठुल्ठुलो आएको कति धेरै पो खाएछ होला है।
यतै फलेको होला यो चाहिँ।
ए दामी पाकेछ।
हेर न आमाले के गर्दैछ, आमाले के गर्दैछ,
अचार
हाम्रो सार्थकको आमाले के गर्दैछ है, के गर्दैछ?
यो खाजामा हाल्ने बनाइदिनु ल, ल
ए आउँछ। कौलो कहाँबाट लियो?
यो गाउँमा लिएर
ए दामी हौ।
लैजा।
एकछिन पक्रिदिनु त, म खाजा खाइहाल्छु।
ल जाऊ जाऊ भाइ,
ल कोपासँग एकछिन खेला।
अब गयो भने भयो, गएँ।
नछोडेको हेर न, नछोडेको। ल जाऊ न हौ,
ल ल कोप्पा भुँडीको यो तानिदिनु नि त।
कोपासँग जाऊ। आमा आमा
तिमर्छस्
अनि
यसो गर्छ नि तिमीले।
नचिमा
खोर्सिन्छ है।
बुढालाई त या मुखमा हाल्छ र
अँ ओठमा हाल्छ।
कस्तो पातिले जस्तो गर्छ त, छोड्दैन थियो।
चप्पल लगाऊ न दादा।
ल अब खाना खाइदियो, नानीलाई एकछिन कोपाले हेर्दैछ। लु रेडी भएर निस्केको म, अब निस्केकै। लु माथिबाटै जान्छ अरे हौ गाडी, जान्छु ल। लु गयो र म बाई। छोरा यता हेर, बाई बाई।
लु बाई गर, बाई भन्।
अर्को हप्ता म पनि जान्छु भन्दै भाइ, भात खाइको लुगा किन्नु भन। भात खाइको लुगा किन्नु जान्छ अर्को हप्ता है।
ल अर्को हप्ता लान्छु नि तिमीलाई ल माथि। ल गएँ
जान्छ ल, तिमी बिर्सिनु भएन है।
ल, अँ ल निस्केको ल बाई, ल बाई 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 गएँ।
बाई बाई। गयो पापा।
ल त निस्किदिएको, माथि पुगेर गाडी चढ्छु, सो त्यो कुराहरू देखाउँछु, हेर्दै गर्नुहोस् है। आज डे 2 हो, घर आएर भोलिपल्ट फर्किँदैछु। आमामामा क्या मजाले फुलेछ त गोदावरीहरू त। ल ल मेरो गाउँको दृश्य हेर्नु ल, देख्न सक्नुहुन्छ। ए कोही छैन रहेछ गाउँघरतिर, सबतिर काम काममा लागिसक्यो सबजना। ए 8 बजी त दिउँसो हुन्छ गाउँघरमा चाहिँ। ल यस्तो छ गाउँघरको झलक। ल यहाँ माथि छ हाम्रो गाडीको स्ट्यान्ड, यहीँ माथि हो।
पेसेन्जर बेसी भएर अर्को गाडी थप्दैछ अरे, हेर्नु न। अर्को ल यस्तो छ अवस्था।
उसले मिसाएर हाल्नु पऱ्यो उसले।
यता छुनु भएन फेरि हात बिगारिरहेको रहेछ। यहाँ चाहिँ हामी चारजना चाहिँ वल्लो घर पल्लो घर गरेर गएको थियौँ यहाँ पछाडि। बाहिर हेर्नुहोस् न तपाईँहरूलाई, अस्तिको अक्टोबरमा गएको पहिरोहरू पुरा यहाँबाट देख्छ आज चाहिँ। यस्तो भएर चाहिँ गाडी नचलेको गाउँको।
आमामा हो त रहेछ त है। आमामा
फोटो
रातो बनाएको साँच्ची नै हेर। आमामा खोलाहरू त अन्त अर्कै किसिमको बनाइदिएको छ अन्त।
खोलाको आकारहरू है।
सदाकोपट्टि नबगेर अर्कोपट्टि बग्ने भएको।
ओके लु, ब्याक टु टाउन, बजार आइपुगेँ। गाडीमा अलिकति निदाइ पठाएछु। ल यस्तो छ आजको वेदर, ठिकठाकै रहेछ। ओके सो आइपुगेँ म कामतिर। यहाँ हेर्नु न आजको वेदर चाहिँ दार्जिलिङको यस्तो छ, केही देखिरहेको छैन। यहाँ तल तल चियाबारीहरू देख्थ्यो। ल तल गाउँमा चाहिँ मजाको भइरहेको छ दिन, घाम लागिरहेको थियो, घमाइलो भइरहेको थियो। यहाँ चाहिँ निकै चिसो पनि चढेछ। एकै दिनमा मलाई चिसोको अनुभव भयो। हिजो गएको गाउँ तातो थियो नि त, त्यो भएर माथि गाउँबाट तलबाट माथि उँभो आएपछि जाडो लाग्न थालिहाल्छ। सो यस्तो थियो। हिजो गएँ, जसरी भए पनि म्यानेज गरेर घर पुगेँ। अनि आज फेरि कामको लागि फर्किनु पऱ्यो बजार होइन, सहर। सो त्यस्तो छ। मैले पहिलातिर भनेको जस्तै गाउँ र सहरको, टाउन र भिलेजको एउटा सम्बन्ध छ होइन, त्यस्तै हो। त्यही कारण कोही बेला गाउँ कोही बेला बजार त्यसरी चलिरहेको छ। अहिले फर्किने क्रममा मैले तपाईँहरूलाई अस्तिको 4 तारिक अक्टोबरको भल पहिरोले बिगारेको बाटोघाटोहरू पनि देखाएँ। पहिरोले पुरै नोक्सान गरेको थियो बाटोघाटो, तपाईँहरूले देखिहाल्नुभयो होइन। अनि त्यही बाटोको फेरि हिलोहरू अझै झरेर अझै चिप्लो भएर चाहिँ यो अस्तिको भर्खरको त्यो के अरे साइक्लोन मोन्थाको असरले गर्दा पनि त्यति बेला तपाईँ गाउँठाउँको गाडी राम्रो चल्नु सकिरहेको थिएन रहेछ। अर्को भ्लग सायद भलिबलको फाइनल हुन्छ होला, त्यसमा भेटौँ। अनि त्यसपछि छोरालाई माथि लिएर आउँछु अनि उता ससुराली जाने भनेको छ। अनि मेरो छोरा 5 महिनाहरूसम्म चाहिँ हामीले घरमै राख्यौँ। अनि अब 5 महिना पुग्नु आँटेको छ। 5 महिना पुग्दाखेरि चाहिँ ठिक्कै हामीले उता ससुराली लगेर जान्छौँ। ठिक्कै तपाईँको नोभेम्बर 9, यो नोभेम्बर महिनाको 12 तारिक मेरो छोरा 5 महिना पुग्छ। त्यति बेला चाहिँ हामी उता घर लगेर जान्छौँ ससुराली। त्यहाँदेखि सो त्यो भ्लग्सहरूमा पनि भेटौँ, त्यो भ्लग्सहरू पनि हेर्न नबिर्सनु होला आउने दिनमा। सो प्रतीक्षा साँचिराख्नुहोस्। आजको यो भिडियोलाई यतिमा एन्ड गर्छु। तपाईँहरूलाई मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। सो आजलाई यति, बाई बाई।